Guys, welcome back after a long time, back to my vlog है। आज चाहिँ म फिसिङ गर्न गएको। अहिले चाहिँ बिहानको I think like 5:30 भइरहेछ। स्टिल यहाँ चाहिँ डार्क नै छ। सो हेरौँ, यहाँ चाहिँ मुन छ अनि गाडीमा चाहिँ अब ग्यास फिलअप गरेर हो। ग्यासको प्राइस चाहिँ एकदम महँगो छ। So you can C 1 ग्यालिनलाई रेगुलरलाई almost $4.20 छ। सो मेरो गाडी अझै एम्टी भइसकेको छ। सो अलमोस्ट यसले खान्छ होला अब लाइक $70को एन्ड लाइक 60 ग्यालिन, 16 ग्यालिन जस्तो आउँछ होला। सो यहाँदेखि चाहिँ अब हामी माछा मार्न जाँदैछ। यो चाहिँ पेन्सिल्भेनिया हेरिसबर्ग हो। सो यहाँदेखि चाहिँ अलमोस्ट मोर 45 मिनट जस्तो छ, 40 माइल जस्तो छ। सो हामी चाहिँ अब त्यहाँ गएर फिसिङ गर्छौँ। सो अब चाहिँ डाइरेक्ट फिसिङ साइडमै भेट्यो होला है त। So thank you guys, let's see. Hi, good morning. You got something?
No.
Oh. Oh, finally I'm here on my spot है, फिसिङ स्पटमा आइसकेको छु म चाहिँ। So look at this view, म 360 भ्यू देखाउँछु एउटा मजाले। अनि यहाँनिरै रिभर बगिरहेको छ, यसमा पनि ट्राउट पाउँछ है, यसमा पनि, तर यसमा चाहिँ अलि सानो ट्राउट हुन्छ, एकदम फ्रेसवाला है। यसमा पनि राम्रै हुन्छ, तर यसमा फिसिङ गर्न पाउँदैन क्या सायद। सो यो चाहिँ लेक हो एक्चुली, मैले फिसिङ गर्ने ठाउँ। सो हामी हिँडेको 5:30मा थियो, अहिले 6:42 भएको छ। So it's almost an hour लाग्यो मलाई चाहिँ त्यहाँदेखि यता आउन है। एकदम चिसो छ, मलाई चिसो लागिरहेको छ। सो मेरो यहाँ फिसिङ इक्विपमेन्टहरू चाहिँ यहाँ छ सबै। तिनवटा मैले रड लिएको छु। सो बिफोर यहाँ आउनुभन्दा अगाडि चाहिँ अब तपाईँहरूले चाहिँ फिसिङ लाइसेन्स ल्याउनु पर्ने हुन्छ, पर्मिट भनौँ न। सो त्यो चाहिँ अब यो चाहिँ not like regular fishing license है, यो चाहिँ ट्राउट हो, त्यही भएर ट्राउटको लागि चाहिँ स्पेसल ट्राउटवालै लिनुपर्छ। सो अब मेरो चाहिँ यहाँ अब तिनवटा रड छ, त्यसपछि अब यहाँ चारोहरू छ, हेरौँ है। अब यो चाहिँ भइहाल्यो, हेरौँ आज कतिको माछा पर्छ। सो मैले बेट हाल्छु हरियो, यो चाहिँ यो हो बेटहरू यहाँ टन्नै छ, सबै थरीको हुन्छ। यो चाहिँ सालमन एगहरूबाट बनिरहेको हुन्छ है। सो हरियो, येल्लो धेरै किसिमको छ। सो म सब तिनवटामा तिन थरी युज गर्छु। सो जुनमा पर्छ त्यसपछि I'm gonna use that one. So I'm gonna go with this three है त। यो हरियो, रातो अनि येल्लो जस्तो छ। सो let's यो चाहिँ माछा परेर राख्ने हो। हे भगवान्, जे होस् माछा परोस् है, म चाहिँ त्यही भन्न चाहन्छु। सो अब सुरु गरिहालौँ है त। अनि यो बल्छीको हुक चाहिँ कत्रो हुन्छ भनेपछि म तपाईँलाई देखाएर देखाउँछु। यो चाहिँ तिन मुखेवाला हुन्छ। You can C यति सानो मसिनो छ है, क्यामेरामा देखिन्छ कि देखिँदैन। सो यति मसिनो छ। सो यसमा बेट युज गर्ने हो। अब let's use गरौँ। एकदम चिसो लागिरहेको छ मलाई स्टिल। यो चाहिँ नयाँ रहेछ, सो एकछिन यो युज नगरौँ। सो अलि यो युज भएको युज गरौँ न। अनि यो चाहिँ पिठोको डल्ला जस्तो गराउनुपर्छ कि, यस्तो मजाले हुन्छ नि। म आफ्टर 1 इयर चाहिँ यहाँ फिसिङ गर्न आउँदैछु। सो अब धेरै हल्ला के गर्नु है। यो चाहिँ फिसिङ रड हो। तपाईँले अब मैले चाहिँ एक वर्षको पर्मिट लिएको थिएँ। एक वर्षको मलाई अलमोस्ट $50 जस्तो लाग्यो विथ ट्याक्स, किनकि म चाहिँ आउट अफ स्टेटको हो, म चाहिँ न्युयोर्क सिटीको हो, त्यही भएर I mean न्युयोर्कको भनौँ न। सो म चाहिँ आउट अफ सिटी भएकोले मलाई यति मन तर यहीँको रेसिडेन्स, यही पेन्सिल्भेनियाको रेसिडेन्सहरूलाई चाहिँ अलिकति कम पर्छ। डल्लो गराउने। त्यसपछि अब म फाल्छु है त। अब फालौँ, यस्तो गर्ने, त्यसपछि हातमा यसरी लिने, त्यसपछि म फालेर देखाउँछु कहाँसम्म पुग्छ है। अब वर्ष नै भयो है नमारेको, अब धेरै अब एकछिन हल्का हात वार्मअप पनि गर्नुपर्छ। सो चिसो पनि छ। सो फाल्ने तरिका चाहिँ यस्तरी हो है। अब सक्छु कि सक्दैन है, कहिले काहीँ त चुड्डिन्छ, कहिले काहीँ अट्किन्छ है। ब्रो झन्डै अट्किएको, सेट, my bad. हो यस्तो हुन्छ है, एकदम गाह्रो हुन्छ कि फाल्ने पनि तरिका हुनुपर्छ। सो यहाँ अल्झी मेरो, ल हे भगवान्, अब चाहिँ नअट्कियोस् है। नाइस सट। यसरी हो कि फाल्ने, देख्नुभयो नि कहाँ गयो गयो त्यो। अब त्यहाँ चाहिँ माछा पर्नुपर्छ, हे भगवान्। त्यहाँ हाँसहरू पनि एकदम मजाले उडिरहेछ। सो मैले दुईवटा बेट फालिसकेँ है। सो अब हेर्नुपर्छ, खायो भने चाहिँ यो टाउको लुङ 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 गरिहाल्छ यो। हाँसहरू उडेर गइरहेछ मजाले, हाँस चिलहरू पनि उडिरहेको हुन्छ बेला बेलामा है। बिहानै भइसकेछ। अब एउटा हुक छ, म एउटा हुक पनि फालेर राख्छु अब है त। त्यसपछि अब खेल हो धैर्यताको, वेट गर्नै पर्ने हुन्छ है। सो हेरौँ, मैले तिनवटा रड चाहिँ पानीमा फालिसकेको छु। अब छ अब वेटिङको, वेटिङ बाहेक अब हामी केही गर्न मिल्दैन। ठ्याक्कै मैले तिनवटा, एउटा रड चाहिँ यहाँ छ, दुईवटा रड चाहिँ त्यहाँ छ। सो अब वेट गर्ने बाहेक अरू उपाय छैन। 6:56 भयो। अब हेरौँ कति बेरसम्म चाहिँ वेट गर्नु पर्दो रहेछ। So let's see guys, until we got something. So stay tuned है त। लास्ट इयर चाहिँ मैले यो साइडतिर टन्नै माछा मारेको थिएँ। सो अब हेरौँ आज कतिको मर्छ। मान्छेहरू आउँदैछन् अलिअलि, यहाँ वकिङको लागि पनि आउँछ। यो चाहिँ स्विमिङ एरिया, यहाँ चाहिँ ठ्याक्कै बिच जस्तो लागेको छ। ओए, सानो सानो माछाहरू त बाहिर छेउछेउमै उफ्रिरहेछ त हौ त्यहाँ, मैले देखिसकेँ है। तर हामीलाई चाहिएको छ ठुलो माछा, ट्राउट माछा। स्विमिङ गर्ने ठाउँ चाहिँ उहाँसम्म त जानु पाउँदैन, यहाँ एउटा घेरा लगाइदिन्छ। घेरा लगाइदिएपछि चाहिँ अब त्यसको लिमिटसम्म is close, no swimming रे। रिओपन मे फर्स्टमा, मे फर्स्ट, मे फर्स्ट भनेको के हो भएन र? अप्रिल, मे, मे भनेको के हो? मे, जुन, मे भने अर्को महिना हो। ओ, I think अर्को महिना होला, मे अर्को महिनाको फर्स्टदेखि खुल्छ, मैले अघि नै भनिरहेको थिएँ। सो हेरौँ, जस्ट वेट एन्ड सी। घाम आउँदैछ, अब घाममा पर्छ कि अलिअलि। एउटा दुइटा। यो चाहिँ बार्बिक्यू गर्ने पिकनिक खाने एरिया हो यो चाहिँ। You can C, बच्चाहरूको लागि त्यहाँ खेल्ने पनि छ। सो त्यही नै हो, अरू त के भन्ने र। परेन। सो मैले दुई ठाउँ मुभ गरेको छु, एउटा चाहिँ त्यो अघिको ठाउँमै लगाइरहेको छु मैले त्यहाँदेखि त्यहाँ, एन्ड दुईवटा चाहिँ यता एउटा एउटा यता राखिरहेको छु। सो यहाँ चाहिँ प्रब्लम के छ भने अब यसमा चाहिँ नेटवर्क पनि छैन है, that's a problem. So अब यहाँ बोरिङ बोरिङ बोरिङ, फोन चलेको भने त फोन सोन चलाएर बस्ने हुन्थ्यो है। अघि चाहिँ हामी त्यहाँ तिनजना मात्र थियो, बाजे म अनि उता एउटा खैरे। अहिले चाहिँ अझै तिनजना मान्छे आयो, टोटल छजना भइसक्यो अहिले चाहिँ। फिसिङ गर्ने मान्छे आउनेहरू आउँदैछ। अब चाहिँ घाम पनि लाग्यो, you can C है कस्तो मजाको घाम लागिरहेको छ। सो मेरो एउटा बल्छी चुडिएको थियो। अब चाहिँ मान्छेहरू आउन थाल्यो, तर अझै पर्न चाहिँ परेको छैन है। तर पर्न सुरु गऱ्यो भने चाहिँ फेरि एकैछिनमा भारी पुगिहाल्छ। सो मान्छेहरू आउँदैछ लगभग। अब चाहिँ घाम पनि आयो, त्यही भएर मान्छेहरू आयो है। अब हेरौँ, अझसम्म त परेको छैन, अब घन्टै भइसक्यो। अब let's see कतिखेर खान्छ। खायो भने माछाको टाइम पनि हुँदो रहेछ है, कता कता चर्ने हुन्छ नि। अहिले चाहिँ कता कुनामा बसेछ, एकछिन निस्क्यो भने फेरि झ्याप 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 परिहाल्छ फेरि। ल फाइनली चाहिँ माछा परेको जस्तो छ है साथीहरू, आफ्टर बिहानको लङ वेट। ओहो, माछा चाहिँ सानो छ है, माछा चाहिँ सानो छ, टिकटक गर्ने तपाईँले त्यहाँ। ल माछा चाहिँ यत्रो परेछ, सानो छ, ठुलो छैन। यत्रो पो पऱ्यो रहेछ है माछा। वा ओए, माछा पऱ्यो है, हेर्नुहोस् कत्रो छ। त्यति ठुलो त छैन, तर भनौँ न माछा परिसकेको रहेछ, थाहै नभएको अघि नै। यो चाहिँ फर्स्ट माछा भनौँ न आजको। यसलाई चाहिँ अब हामीले यसरी निकाल्नुपर्छ। साथीभाइहरू, फाइनली माछा पऱ्यो है। माछा निकाल्ने औजार फेरि यहाँ छ, हेर्न सक्नुहुन्छ। यो अघि नै खारहेछ माछा, मैले चाहिँ ख्यालै नगरेको। माछा निकाल्ने औजार कहाँ छ? यहाँ त छैन। यसलाई यहाँ राखौँ एकछिन। यहाँ रहेछ औजार। यस्तो चाहिँ हुन्छ। यसलाई चाहिँ के गर्नुपर्छ भनेपछि यसलाई चाहिँ यसरी भित्र राखेर, यसको हुक चाहिँ खतरा हुन्छ कि, भित्रै खारहेछ। यसको तिनमुखे हुक हुन्छ नि, त्यस्तो तिनमुखे हुक हुन्छ, त्यही भएर चाहिँ यसले निकाल्नुपर्छ, स्वाट्ट निस्किन्छ। हेर्न सक्नुहुन्छ माछा चाहिँ एउटा परेछ, माछा चाहिँ एउटा पर्यो है त साथीहरू, हेर्न सक्नुहुन्छ। त्यस्तो ठुलो छैन, ठिकै छ। अब यसलाई चाहिँ हामी योमा हाल्छौँ। यहाँ चाहिँ योमा हालेर हामीले के गर्छौँ भनेपछि यहाँ खोला छ यहीँ, खोलामा यसरी राखेर यतातिर डोरीले ट्याक्क बाँधेर राख्छौँ। उद्घाटन भयो है बिहान। त्यो हामी दुईवटा ठाउँमा गएको, दुईवटा ठाउँमा परेन। यो ठाउँमा चाहिँ, यो चाहिँ नम्बर थर्ड स्पट हो। हेरौँ अर्को पऱ्यो भने म फेरि देखाउँछु है साथीहरू। Thank you for watching. अझै हेरौँ कति पर्छ। ल है, राउन्ड 2 पऱ्यो साथीहरू। योसँग चाहिँ दुईवटा पऱ्यो मेरो माछा, तर यहाँको अलिक सानो भएर होला। यो चाहिँ राउन्ड 2 पऱ्यो है। ओइ ओइ कुद्दिला। यो साइज त एउटै छ, है। अघिको पनि यत्रै थियो, अहिले पनि यत्रै छ साथीहरू, हेर्न सक्नुहुन्छ। अघि नै परेको यो चाहिँ डोरी तान्दै नतान्ने रहेछ, छपक्क लगाएर बस्ने रहेछ यहाँको माछाहरू चाहिँ। यो चाहिँ राउन्ड 2, अघिको जत्रै छ यार यो माछा पनि। ल, यसलाई चाहिँ फेरि हामी निकाल्छौँ अघि नैको स्टेपमा है त। यसलाई चाहिँ हामी निकाल्छौँ यस्तो गरेर निस्किसक्यो, झन्डै फुस्किसकेको रहेछ है। अब हामी तान्छौँ यो बट्टालाई, जहाँ कि माछा राखेको यो बट्टा यहाँ भयो। यी अघि नको जिउँदै रहेछ अझै। ल, दुईवटा भयो बल्ल, अझै चार पाँचवटा मारेर भारी पुग्छ होला, त्यसपछि जाने होला। चिसो त एकदम चिसो छ पानी। हात सफा गरौँ पहिला एकछिन। चिसो पानी हो। ल दाइ, यहाँ दुईवटा बल्छी हान्यो, उता उतै हानेको छु, दुईवटा यहाँ हालिहालेँ। अब योमा फेरि लगाएर हान्नु पऱ्यो त। ल, अहिले यहाँ चाहिँ हाँसो चाहिँ भर्खर हालेको यो चाहिँ। फक, तानेको थियो नि यार यो। फक, यस्तो मिस भएर अहिले यहाँ खेलिरहेको थियो कि यार, तानेको थियो यार, यस्तो मजाले तानेको थियो यार, झट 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 पारेर। सेट।
अस्ति त यस्तो छाला भएको थिएन त।
फिस। यो चाहिँ उठिरहेको छ।
यसमा लाएर मैले राखेको थिएँ।
Baby sleeps, huh?
सुन्यो?
धेरै माछा छ।